केपी ओलीलाई 5 वर्ष काम गर्न दियो भने पनि यो देश बन्छ त केपी ओलीबाट? शेरबहादुर देउवा 5औं चोटि प्रधानमन्त्री हुनुभयो, उहाँलाई छैटौं चोटि, सातौं चोटि, अरू 10 वर्ष जति अथवा उहाँले जति बेलासम्म सास फेर्नुहुन्छ त्यति बेलासम्म प्रधानमन्त्री बनाइदियो भने चाहिँ यो देश बन्छ होला त? कोही काङ्ग्रेसीले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्याएर प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ त? ल भन्नुहोस् त। काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेपछि देशमा के के नहोला भनेको। काङ्ग्रेस, एमाले, माओवादीको पनि कोही इमान्दार कार्यकर्ता छ भने पनि उसको अन्तर मनले भनिराखेको छ, यिनीहरूलाई 5 वर्ष होइन अरू 25 वर्ष देश दियो भने पनि यो देश बनाउनेवाला छैनन्, देशलाई थप बर्बाद र भ्रष्ट बनाउनेवाला छन् भन्ने कुरा सबलाई थाहा छ। यिनीहरू त एकले अर्काको भ्रष्टाचार जोगाउनको लागि यिनीहरू मिलेका रहेछन्, एकले अर्कालाई संरक्षण गर्नको लागि यिनीहरू मिलेका रहेछन् भन्ने कुरा त अहिले भटाभट देखिएको छ। उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले गल्ती गरेका छन्, उनीहरूको अकर्मण्यताको शिकार भएको छ देश। देशमा भविष्य नदेखेर देश छोडेर युवाहरू जुन ताती लाग्नुपर्ने परिस्थिति आएको छ, त्यसको दोषी यिनीहरू हुन्। भ्रष्टाचारको ढाकछोप गर्नका लागि काङ्ग्रेस, एमाले जस्तो पार्टीहरू मिलेर सरकार बनाइराखेका छन्। एउटा मन्त्री जापान मान्छे लाने गल्लावल भएर गएको थियो, एमालेको नेता पक्राउ परेर कारबाही अगाडि बढायो, गर्छ कि क्या हो भनेको त उसलाई त कारबाही गर्न मिल्दैन भनेर चोख्याइदियो। ल हेर्नुहोस् त, यहाँ काङ्ग्रेसलाई भोट दिनु भनेको, तपाईँले एमालेलाई भोट दिनु भनेको यिनीहरूको भ्रष्टाचारलाई अनुमोदन गर्नु हो, यिनीहरूलाई हौसाउनु हो। काङ्ग्रेस एमाले मिलेर लोकतन्त्रको नाममा जुन लुटतन्त्र मचाइराखेका छन् त्यसलाई हौसला दिनु हो। ल स्याबास, यिनीहरूले ठिक गरिराखेका छौ भनेर भन्नु हो। त्यस कारणले त्यो गल्ती गर्नुहुन्न। तपाईँले दिएको एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने सिङ्गो समाज र सिङ्गो देशले दुःख पाउँछ। चाहे त्यो प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, त्यही काङ्ग्रेस छ, त्यही एमाले छ, त्यही माओवादी छ। तर आज उनीहरूले देशलाई कुन प्रकारले बन्धक बनाएर राखेका छन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
विजेश बस्नेत तथा सुरेन्द्र उप्रेतीजी, पार्टीका उपाध्यक्षजीहरू, अन्य पदाधिकारी सदस्यहरू, उपस्थित अत्यन्तै प्यारा कीर्तिपुरवासी, हाम्रा भगवान रूपी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी तपाईहरूका बीचमा यो उपनिर्वाचनको सन्दर्भमा पार्टीको तर्फबाट निवेदन हाल्न आएका छौँ, पार्टीको तर्फबाट अपिल गर्न आएका छौँ। हामी देशभर जहाँ जहाँ उपनिर्वाचन भइराखेको छ त्यहाँ त्यहाँ गएर एउटै कुरा मतदाताहरूसँग अपिल गरिराखेका छौँ। त्यो भनेको के हो भने चुनाव भन्ने चिजलाई नेपाली मतदाताले गम्भीरतापूर्वक लिएन। चुनाव भनेपछि त्यो आवधिक चुनाव होस् चाहे यस प्रकारको उपनिर्वाचन होस्, यो बेला बेला आउने चिज हो। केही पार्टीका उम्मेद्वारहरू उठ्छन्, केही स्वतन्त्र उठ्छन्, तिनीहरूमध्ये एउटा कसैलाई छान्ने हो, छानिदिउँ भनेर कि यो बाउबाजेदेखिको पार्टीको हिसाबले छानिदिने, कि दुई चार पैसा प्रलोभनको आधारमा छानिदिने, कि जातको आधारमा, कि छिमेकको आधारमा, नातागोताको आधारमा छानिदिने र फेरि अर्को चुनाव नआएसम्म त्यो उम्मेद्वारले जितेको मान्छेले के गर्यो, के गरेन, के गर्नु पर्थ्यो त्यो पनि ध्यान नदिने जुन गम्भीर गल्ती गरिराखेका छौँ। हामी तपाईँलाई के सम्झाउन आएका छौँ भने त्यो गम्भीर गल्ती हो र त्यो गल्ती अबको दिनमा हामीले दोहोऱ्याउनु हुँदैन। भोट दिने भन्ने कुरा, चुनावमा मतदान गर्ने भन्ने कुरा एउटा व्यक्तिलाई, एउटा पार्टीलाई चुन्ने भन्ने कुरा मात्र होइन। हामीले हाम्रो आगामी भविष्य कस्तो बनाउने भन्ने टुङ्गो लगाउने कुरा हो।
अहिले पनि यो जुन उपनिर्वाचन भइराखेको छ, यो उपनिर्वाचनमा किर्तिपुरको मात्रै कुरा गर्यो भने तपाईँले दुईटा कुरा हेर्नुपर्छ। एउटा त किर्तिपुरले यो मतदानको बाटोबाट अहिलेको राष्ट्रिय राजनीतिमा कस्तो सन्देश दिने हो, के अहिले देशको प्रमुख भन्ने पार्टीहरूले गरिराखेको क्रियाकलापहरू राम्रा छन्, चित्त बुझ्दा छन् र यिनले हाम्रो मात्रै होइन हाम्रो भावी सन्ततिको भविष्य सुनिश्चित गर्ने काम गरिराखेका छन्, त्यो एउटा मूल्याङ्कन गर्ने र हामी उनीहरूले साँच्चै नै राम्रा गरेका छन् भन्ने तिनकै पार्टीलाई भोट दिएर तिनीहरूलाई स्याबास भनेर एउटा राष्ट्रिय सन्देश दिने हो, तिमीहरू अगाडि बढ भनेर भन्ने हो। होइन, उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले गल्ती गरेका छन्, उनीहरूको अकर्मण्यताको शिकार भएको छ देश र उनीहरूको कारणले आज देश युवाविहीन भएको छ मात्र होइन, आज देशमा भविष्य नदेखेर देश छोडेर युवाहरू जुन ताती लाग्नुपर्ने परिस्थिति आएको छ, त्यसको दोषी यिनीहरू हुन् भन्ने लाग्छ भने जनता तिमीहरूसँग खुसी छैन र जनता अब तिम्रो गोठको गाईबस्तु बनेर बस्न तयार छैन भन्ने सन्देश यो मतदानको बाटोबाट दिनुपर्छ। त्यस कारणले त्यो राष्ट्रिय राजनीतिलाई पनि सन्देश दिने काम गर्नु पर्यो र अर्को आगामी किर्तिपुरलाई कस्तो बनाउने, आफ्नो स्थानीय तहलाई कस्तो बनाउने भन्ने कुराको पनि छनौट यति बेला गर्नु पर्यो। त्यसकारण म तपाईँहरू सबलाई अपिल गर्न चाहन्छु, जसरी देशभरि हामीले अपिल गर्दै आएका छौँ, यहाँ पनि अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईँले छोरी दिनु पर्यो भने, कसैलाई दिनु पर्यो भने कुटुम्बको बारेमा कति विचार गर्नुहुन्छ? हरेक मान्छे लगाएर, आफन्त लगाएर, नाता गोता लगाएर त्यो कुटुम्बको सबै चरित्रको बारेमा बुझेर मात्रै तपाईँले आफ्नो छोरी दिनुहुन्छ। तर तपाईँले त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ, गलत मान्छेको हातमा पर्छ। तर तपाईँले तपाईँको छोरी जसलाई दिनुभयो त्यो गलत मान्छे नै परेछ भने पनि दुःख पाउँदाखेरि तपाईँको त्यो एउटा छोरीले मात्रै दुःख पाउँछ। तपाईँको परिवारमा अर्को छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन, तर तपाईँले दिएको एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने सिङ्गो समाज र सिङ्गो देशले दुःख पाउँछ। आज देशमा त्यही कुरा भइराखेको छ। 35 वर्षदेखि हामीले त्यही कुरा भोगिराखेका छौँ। 2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको 15 महिना हो कि 18 महिनाको भनौँ 1-1.5 वर्षको प्रत्यक्ष शासन बाहेक सबै समय, चाहे त्यो प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, त्यही काङ्ग्रेस छ, त्यही एमाले छ, त्यही माओवादी छ। तर आज उनीहरूले देशलाई कुन प्रकारले बन्धक बनाएर राखेका छन् र देशको अवस्था आज कुन तहसम्म पुगेको छ। त्यसकारण देशलाई यिनीहरूको बन्धकबाट मुक्त बनाउनको लागि पनि अब नेपाली जनताले एउटा नयाँ विकल्प खोज्ने बेला आएको छ। त्यसकारण म अपिल गर्न चाहन्छु, एकचोटि मन र मत परिवर्तन गरौँ र एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी जसले यो देशमा एउटा नयाँ विकल्पका साथ आफूलाई अगाडि उभ्याएको छ, प्रष्ट दृष्टिकोणका साथ आफूलाई उभ्याएको छ, त्यो पार्टीलाई मतदान गरेर देश बचाउने र देश बनाउने अभियानमा सहयोग गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। हामी यही किर्तिपुर जितेर, यही किर्तिपुर बनाएर राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो देश बनाउन खोजेको रहेछ भन्ने कुराको सन्देश दिन चाहन्छु। हामी अरू पार्टीले गरेन भन्ने मात्र होइन, हामीले गएको स्थानीय तहको चुनावमा धेरै ठाउँमा चुनाव जितेको छैनौँ, असाध्यै थोरै ठाउँमा हामीले चुनाव जितेका छौँ र त्यसमध्ये पनि देशभर हामीले जितेको स्थानीय तहमा एउटा मात्र स्थानीय तह छ जहाँ हाम्रो बहुमत छ, त्यो मेरो गाउँपालिका हो, झापाको हल्दीबारी गाउँपालिका। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दो मात्रै रहेछ कि मौका पाए गर्दो रहेछ भन्ने कुरा मेरो गाउँपालिकामा गएर हेर्नु।
अहिले पनि म्याद छ, समय छ। किर्तिपुरका कोही सामाजिक अगुवाहरू जसलाई अबका मेयरले नै हो यो गाउँ बनाउने, यो नगर बनाउने, त्यसकारण एउटा राम्रो मेयर छान्नुपर्छ, राम्रो पार्टीलाई छान्नुपर्छ भन्ने तपाईँ चिन्तित हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने कस्तो काम गर्दो रहेछ हेर्न हाम्रो हल्दीबारीमा जाउँ। म्याद छ, समय छ, हेरेर आएर साँच्चै हामीले भनेको जस्तो रहेछ भने राप्रपालाई भोट दिनुहोस्, होइन ढाँटेको रहेछ भने राप्रपालाई कहिल्यै पनि भोट नदिनुहोस्। ल, म दावाका साथ भन्छु, हामीले अलग काम गरेका छौँ। एउटा सानो गाउँ जहाँ हामीले चुनाव जित्दाखेरि सिङ्गो पालिकामा कालो पत्रे सडक थिएन। कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि त्यहाँका मान्छेले कि बिहार जानु पर्थ्यो कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो। तर आज त्यो पालिकामा कालो पत्रे सडक हेर्न होइन, त्यो पालिकामा कालो पत्रे नभएको सडक देख्नलाई चाहिँ दुर्लभ छ। आज कहाँ चाहिँ कालो पत्रे सडक छैन भनेर हेर्नुपर्ने अवस्था छ, कहाँ छ होइन कहाँ छैन भनेर हेर्नुपर्ने अवस्था छ। 12 कक्षासम्म पूर्ण रूपले निशुल्क छ। सबै विद्यालयहरूमा कम्प्युटर कक्षा छ, सबै विद्यालयमा कम्प्युटर शिक्षकहरूको व्यवस्था गरिएको छ र जसलाई बाल कक्षा भनेर भनिन्छ त्यो बाल कक्षाहरूलाई मन्टेसरी कक्षामा परिणत गरिएको छ। आज कुनै पनि अभिभावकले भर्ना शुल्क, परीक्षा शुल्क अथवा कुनै पनि बहानामा 1 रुपियाँ पनि शुल्क तिर्नु पर्दैन। आज मैले भने भौतिक पूर्वाधार विकासको कुनै हिसाब भन्नै पर्दैन। आज त्यहाँको अस्पताल त्यो क्षेत्रकै नमुना अस्पताल छ। सानो ठाउँ तर एउटा नमुना गाउँको रूपमा त्यो गाउँ विकसित भइराखेको छ। 10,000 लिटरसम्म खानेपानी निशुल्क छ र अब 10,000 लिटर होइन, पूर्ण रूपमा खानेपानी निशुल्क गर्ने योजनाका साथ हामी अगाडि बढिराखेका छौँ। त्यसकारण एउटा गाउँपालिका अथवा एउटा स्थानीय तहमा इमान्दार नेतृत्वको उपस्थिति भयो भने, ठिक पार्टी भयो भने फरक पर्न सक्छ भन्ने कुरा हामीले देखाएका छौँ। हामीलाई एकचोटि विश्वास गर्नुहोस्, एकचोटि हाम्रा उम्मेदवारहरूलाई विजय गराउनुहोस्। हामीले कस्तो देश बनाउन खोजेको छ भन्ने कुरा यही किर्तिपुर बनाएर हामी देखाउँछौँ। हामीले चुनाव जितेको ठाउँमा यस्तो खालको बिजुलीको अवस्था रहँदैन। यस्तो यो अहिले कति बेला झर्ला र ज्यान जाला भनेर त्राइमाम भएर बस्नु पर्दैन। यसको व्यवस्थापन गर्ने क्षमता र तागत हामीसँग छ, योजना र कार्यक्रम हामीसँग छ। हामी एउटा दृष्टिकोणका साथ आएका छौँ। भ्रष्टाचारको बारेमा, सुशासनको बारेमा भन्नै पर्दैन। हाम्रो उम्मेदवारले बारम्बार प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पार्टीले सार्वजनिक रूपमा घोषणा गरेर हिँडेको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर। हामीले सुन्दाखेरि कर्णप्रिय लाग्ने, ठिकै भन्यो, भ्रष्टाचार गरेर खानु त आमाको रगत खानु सरह हो, ठिकै भन्यो भन्ने कुरा कर्णप्रिय कुरा मात्रै गरेको छैन। हामीले आजसम्म यति लामो राजनीतिक जीवन यात्रामा अझ मेरो व्यक्तिगत रूपमा यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देनको बारेमा कुरा गर्नुहुन्छ भने म वडा अध्यक्षदेखि लिएर यो देशको उप प्रधानमन्त्रीसम्म भएको मान्छे हुँ। यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो तागत राख्ने मान्छेले आज यो पार्टीको नेतृत्व गरिराखेको छु। आज देशमा भ्रष्टाचार कुन ढङ्गले बढिराखेको छ, भ्रष्टाचारको ढाकछोप गर्नका लागि काङ्ग्रेस, एमाले जस्तो पार्टीहरू मिलेर सरकार बनाइराखेका छन्, तपाईहरूलाई थाहा छ। त्यो सबलाई परास्त गर्नको लागि पनि एकचोटि हामीलाई मद्दत गर्नुहोस्। म हात थाप्न आएको छु, मद्दत माग्न आएको छु किर्तिपुरवासीसँग। म तपाईँहरू मार्फत देशभर जहाँ जहाँ उपनिर्वाचन भइराखेको छ त्यहाँका मतदाताहरू सबैसँग अपिल गर्न चाहन्छु, एकचोटि हामीलाई मद्दत गरेर हेर्नुहोस्। आज हेर्नुहोस् त, काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेपछि देशमा के के नहोला भनेको, काङ्ग्रेस र एमाले जस्तो पार्टीहरू किन मिले होला? कि यिनीहरूलाई एउटा ज्ञान आयो होला, पश्चाताप भयो होला, हिजो गर्न नसकेको महसुस भयो होला र अब हिजो जे गल्ती गरियो गरियो, अब गल्ती गर्नुहुन्न, अब धेरै मौका छैन, यो चोटि चाहिँ गरेर देखाउनु पर्छ भनेर यिनीहरू जनताका लागि मिले होलान् भनेर आशा गरेको त यिनीहरू त एकले अर्काको भ्रष्टाचार जोगाउनको लागि यिनीहरू मिलेका रहेछन्, एकले अर्कालाई संरक्षण गर्नको लागि यिनीहरू मिलेका रहेछन् भन्ने कुरा त अहिले भटाभट देखिएको छ। हिजो कि अस्ति मात्रै कोशी प्रदेशमा एउटा मन्त्री जापान मान्छे लाने गल्लावल भएर गएको थियो। एमालेको नेता पक्राउ परेर कारबाही अगाडि बढायो, गर्छ कि क्या हो भनेको त उसलाई त कारबाही गर्न मिल्दैन भनेर चोख्याइदियो। ल हेर्नुहोस् त, अहिले सत्ता त गठबन्धन त त्यस्तो कुराको लागि गरेको रहेछ। तपाईँहरूले सुन्नुभएको होला, काङ्ग्रेस नेताको दिदी उहाँ बाल सङ्गठनको जग्गा 100 वर्षको लागि कौडीको मोलमा लिजमा दिएको कारबाही गर्नुको बदला अहिले त्यो चोख्याउनको लागि काङ्ग्रेस र एमाले गठबन्धन गरेको रहेछ। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नेहरू चोखिन र जोगिनको लागि यो गठबन्धन गरेको रहेछ। त्यसकारण तपाईँले अहिले म यहाँ कुनै काङ्ग्रेसको उम्मेद्वार एमालेको उम्मेद्वारलाई आलोचना गर्न चाहन्न, उहाँहरू पनि व्यक्तिगत रूपमा राम्रै होला रे, अब्बलै होला रे, मेरो कुनै टिप्पणी छैन। तर तपाईँले यहाँ काङ्ग्रेसलाई भोट दिनु भनेको, तपाईँले एमालेलाई भोट दिनु भनेको यिनीहरूको भ्रष्टाचारलाई अनुमोदन गर्नु हो, यिनीहरूलाई हौसाउनु हो। काङ्ग्रेस एमाले मिलेर लोकतन्त्रको नाममा जुन लुटतन्त्र मचाइराखेका छन् त्यसलाई हौसला दिनु हो। ल स्याबास, तिमीहरूले ठिक गरिराखेका छौ भनेर भन्नु हो। त्यस कारणले त्यो गल्ती गर्नुहुन्न। तपाईँहरूले आफ्नै भविष्यका विरुद्ध, आफ्नै देशको विकासका विरुद्ध।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।